हेलो एभ्रिवान, नमस्ते। Welcome, welcome back to my YouTube channel. Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। सो सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। सो आज चाहिँ म बिहानै बिहानको 5 बजे भ्लग सुरु गरिरहेको छु साथीहरू। उज्यालो त भइसक्यो होइन, तर पनि किन यति छिट्टै चाहिँ मैले भ्लग सुरु गरेँ त भने आज चाहिँ म साथीहरू कतै जाँदैछु क्या। हिजो अस्तिको भिडियो हेर्नुहुने हजुरहरूलाई चाहिँ थाहा छ होइन, म कतै जाने म तयारी अस्तिदेखि गरिरहेको थिएँ। आज चाहिँ हामी जान लागेको छौँ मम्मी छोरा टुरमा। टुरमा भन्न, टुरमा। अनि मेरो छोरा पनि हिँड्ने भनेपछि त ऊ बिहानै उठ्छ हो, सँगसँगै उठ्छ, एकछिन उठाउनु पऱ्यो भनेको सँगसँगै उठ्छ। सो हामी चाहिँ मुखसुख धोइसक्यौँ। अब चाहिँ हामी तातो पानीहरू खानेछौँ अनि रेडी हुनेछौँ। गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी कसरी जानेछौँ, कति बेला पुग्नेछौँ, हजुरहरूलाई म यो भिडियोको मार्फत बताउने नै छु। सो अहिलेलाई चाहिँ हामी तातो पानी खान जाने। नमस्ते गर सबैजनालाई।
नमस्ते।
गुड मर्निङ भन्दा।
Good morning.
अहिलेलाई चाहिँ हामी गएको तातो पानी खानु। फाइनल्ली साथीहरू, हामी चाहिँ रेडी भएर हिँडेको। खैले त कसरी
तल तल।
यो बाँड्नु पर्दैन हो। कसरी बोकेर हिँडेको, झोला यत्रो पोको बोकेको छ। अब हामी चाहिँ लागेको ल, बाई बाई।
खुट्टा बाँधेको छ अब।
खुट्टा निस्किँदैन होला।
छोड्दिनँ, त्यो दुलोदेखि छिर्छ मुख।
गएको मैले।
कहिले आउने?
ल।
कुन बेला पुग्छ?
फोन गर्छु म। झोला त लास्टै गरम रहेछ हौ साथीहरू। अब हामी चाहिँ लागेको, कसैले पनि फेरि यहाँ दुलो छ, सास फेर्न गाह्रो हुन्छ भनेर। अनि अब हामी चाहिँ हिँडेको। अनि अब एक हप्ताको लागि चिसो हावा खानु गएको होइन। अब छोरा चाहिँ अगाडि पुगिसक्यो। आयो गरम भयो साथीहरू, म भिडियो गर्न पाउँदिनँ ल, राखेको अहिले चाहिँ। अहिलेलाई चाहिँ बाई। अब हामी गाडी बाटो जाँदैछौँ गाडी चढ्ने ठाउँमा। फाइनल्ली साथीहरू, हामी चाहिँ बस स्ट्यान्डमा आइसक्यौँ होइन। बस चाहिँ आइपुगेको छैन। अनि मेरो बाबुलाई चाहिँ एकदम गाह्रो भइसक्यो, मलाई पनि अहिलेदेखि नै गाह्रो हुन लागिसक्यो। हामीलाई चाहिँ भमिट हुन्छ नि त आमा छोरालाई नै। टाढाको बाटो खाली पेटमा बिहान बिहान हिँड्नु एकदम धेरै गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ भमिट रोक्ने दबाई चाहिँ खाइसकेको छौँ, तर पनि कस्तो भइसक्यो क्या खाली पेटमा त मलाई त गाडीमा हिँड्नै मन लाग्दैन। खाली पेट भए पनि खाए पनि कस्तो गाह्रो हुन्छ क्या यसलाई पनि। यो पनि जहिले स्कुल बसमै जान्छ र पनि कस्तो साह्रो यसलाई गाह्रो हुन्छ क्या साथीहरू। अनि आमा छोरा आज कसरी पुग्ने हो, बिचबिचमा भिडियो लिन पाउँछु कि पाउँदिनँ थाहा छैन साथीहरू। मातेर भमिट गर्दा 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 दिन बित्छ होला। आज बोलबमको कार्यक्रम भइरहेछ, बोलबमेहरू जानुहुँदैछ पुरा। अब साउनभरि बोलबम सुरु हुन्छ नि त, अनि त्यही भएर आइतबार सोमबार चाहिँ बाटो भिड हुन्छ। म हजुरहरूलाई उताबाट आएपछि चाहिँ म देखाउने छु। सो अहिलेलाई चाहिँ हामी गाडी पर्खिरहेको छौँ। साथीहरू, हाम्रो कोसेली झन्डै निस्क्यो। यता देखाउ त कोसेलीलाई, मुन्टो मुन्टो मात्र निकालिदिने गाडी। कोसेलीलाई, कोसेली झन्डै निस्केर उम्केर भाग्यो। यता मासतिर पो हिँडेको।
नेपाल क्लक।
खै है, यसलाई देखाउ त, यता देखाउ न कोसेली देखाउ त। कोसेली त झन्डै निस्केर भाग्यो क्या। हाम्रो गाडी आइसक्यो। पोको मिलाउनु पऱ्यो नि त सामानहरू उलाइदिनुहुन्छ नि। हाम्रो गाडी चाहिँ 6:30 बजे भनेर 7 बजे आएर दिन त कहाँ बस्नुपर्ने हामी?
अहिले लास्टमा जानु।
कस्तो ए लास्टमा चढ्नु?
अहिले एकछिन त्यहाँ झर्ने हुन्छ कि यहाँ उयो अगाडि यो सानो बच्चाहरू अलिक बहिनी।
म त यहाँ अगाडिको सिट भनेको थिएँ। कस्तो गाडीले मार्छ हामीलाई त, आमा छोरालाई नै।
ला।
यो चाहिँ खाने कि के गर्ने र लाउनु आँटेको?
यसलाई खान्छ कि भनेर।
बोक न त नि।
यो चाहिँ एकदम सम्पत्ति हो यो हाम्रो चाहिँ। यसले यहाँ मुन्टो निकालिरहेको छ।
जानु त जानु, सम्पत्ति भएर।
कहाँ चढ्नु? भित्र?
तपाईँ झरिदिन्छ।
ल, हामी चाहिँ गएको है साथीहरू। ए, ब्याग चाहिँ त्यहाँ छोडेर कस्तो गएको है?
यो त
गएको ल, बाई बाई। ए, यो झोलामा त एकदम इम्पोर्टेन्ट कुरा छ। आमामा, कहाँ हो सिट चाहिँ?
लास्टमा त जानु।
अहिले एकछिन?
एकछिन उहाँ खाजा खाने ठाउँमा, त्यसपछि सब।
लु है, खाजा खाने ठाउँ। हामी त अनि उल्टी आउँछ त नानी पनि। गर्मी चाहिँ लास्टै गर्मी। तर भन्दा नि गर्मी रहेछ है यतातिर त। आमामा, साथीहरू, भाले झन्डै भएको। आज भाले भागेर यति रिस उठायो कि भाले निस्केर खाजा नि मजाले खान पाइएन।
को भाले?
खोइ, त्यो हाम्रो होइन। आया, मरे आँखा पोलेर। खाजा खाने ठाउँमा आएको, यस्तो गर्मी रहेछ नि, आमामामा। छिटो गए पनि हुने भइरहेछ, लास्ट सिटमा राखिदिइरहेको छ। कुखुरा चाहिँ झरेको झरेको गरेर दुईचोटि झरिसक्यो। सास फेरेको छ कि छैन, हिरिक हिरिक भइरहेछ। गर्मीको मौसम, गर्मीको मौसम, पसिना आएर। बादल वर्षा बिजुली, गर्मीको मौसम भन्न।
बादल वर्षा।
कस्तो भइरहेछ त अनि अघि भमिट गरेर? दुईचोटि भमिट गरिसक्यो, दुईचोटि।
तिनचोटि।
तिनचोटि।
यहाँ छ त, यी खाली छ अहिले।
ना जाने कैसा एहसास है, बुझती नहीं है क्या प्यास है। ना जाने कैसा एहसास है, बुझती नहीं है क्या प्यास है। क्या नशा इस प्यार का मुझ पे सनम छाने लगा। कोई न जाने क्यों चैन खोता है, क्या करूं हाय कुछ कुछ होता है, क्या करूं हाय कुछ कुछ होता है।
फाइनल्ली साथीहरू, म चाहिँ काठमाडौँ आइपुगेँ। स्वाङ यता आइज न। स्वाङको आज एकदम हालत खराब भयो होइन, अनि हामी चाहिँ आएर आराम गरिरहेको छौँ, खाना पनि खाइसक्यौँ। खासै आज भिडियो चाहिँ बनाउन सकिएन, एकदम गाडीले मार्छ नि त, अनि अब नानीलाई पनि स्याहार्नुपर्ने हुन्छ, अनि चाहिँ त्यही भएर मैले धेरै भिडियो चाहिँ लिइनँ। अनि बाटोमा साथीहरू हाम्रो कोसेली झन्डै हराएको, कोसेली झन्डै हरायो। सो आजलाई चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्ने बाचाको साथसाथै आजलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। बाई बाई साथीहरू, बाई गरिदिनु।
Bye bye.
By.